के हुँदैन।
आऊ, खतरा दामी। ओ my God, कस्तो सागसँग भात खानु हौ। फर्स्ट टाइम म तम्मर खोलाको पुलमा यसरी हिँड्दैछु। हेर्नु हुचिल। दामी। साथीहरू, खोइ ऐसेलु?
ऊ त्यहाँ खाँदैछ त।
आज चाहिँ हामी, अहिले चाहिँ हामी अब ढेकी, एउटा ढेकी मात्रै रहेछ।
माथि हौ ढेकी।
ऊ एउटा मात्रै छ।
माथि हुन्छ।
ऊ त्यही हो। खोइ हो। ढेकी पार्क भनेर बाजेले हामीलाई ल्याउनु भएको थियो चोलुङ जानुभन्दा अगाडि। ए, हिँड्न सक्दिनँ नि, गल्छु। बिस्तारै बिस्तारै आउँदा मलाई हेरेर पठाउन आँट्नु भएको हो। म बुझ्छु कुरा, एउटा मात्रै रहेछ, कोही छैन मान्छे पनि। अनुहार कस्तो दुखेको। कहाँ फसाइदिनु भयो? कोही आएन हेर्नु, म मात्रै। बाजेले कहाँ फसाउनु भयो? ढेकी पार्क भनेर ल्याउनु भयो, एउटा मात्रै रहेछ। सो यहाँबाट अब यो यति नै भए पनि। एउटा मात्रै ढेकी रहेछ, हिँड्नुको त अस्ति। तपाईँ आउनु त। झन्डै मरे नि। यत्रो लामो हिँडेर आएको म माथि। फेरि कस्तो लामो लामो सिँढी हो कि माथि हिँड्दा त्यस्तो भएको कि खोइ, म त यस्तो उचा रहेछ। तर गाइज, यहाँबाट भ्यू चाहिँ खतरा देखिन्छ, म देखाउँछु ल तपाईँहरूलाई। माथि चढेर देखाउँछु ल म। हो, दामी। यति माथि हिँडाएर बाजेले जिस्काउँदै हुन्छ अनि ढेकी पार्क गयो भनेर। एउटा ढेकी रहेछ, ढेकी न ढेकी छ, ढेकी न ढेकी छ भनेर।
चारवटै पाँचवटा छ त।
पाँचवटै रहेछ।
हो?
एउटा मात्रै छ।
उता छेउछाउमा छ नि।
कहाँ छ हौ छेउछाउमा चाहिँ? कता छ यहाँ? यता रहेछ नि त नि। यहाँनिर एउटा भयो होइन, यहाँ रहेछ एउटा। अनि कस्तो जङ्गलमा बनाएको पार्क पनि। दुईटा मात्रै हो।
हो, हो। उता कुनामा छ, पर छ त्यसै।
अनि कस्तो जङ्गलमा बनाएको त?
ओ, हेर, त्यहाँ छैन।
यो रातो रातो ऐसेलु हो?
ऐसेलु।
स्ट्रबेरी जस्तो छ त अनि।
स्ट्रबेरी छ, भुइँको। मजाले।
साथीहरू हेर्नु, ऐसेलु अरे। यी स्ट्रबेरी जस्तो छ त। नधुई खानु अनि। मिठो रहेछ। खाम, खाम, खाम।
फेरि देख्ने एउटा मात्रै छ भन्छ।
तिनटा देखेँ।
ऊ पर छ।
अँ, रहेछ। मिठो रहेछ।
गुलियो गुलियो।
कति मिठो हो। यो त स्ट्रबेरी जस्तो छ हौ। यो स्ट्रबेरी हो। यहाँ स्ट्रबेरीको सेतो फुल। अनि यो स्ट्रबेरीको बोट चिन्दिनस्? गाइज, चाहिँ स्ट्रबेरी हो।
होइन हौ।
डाला पड्काइदिनु नि मान्छे।
स्ट्रबेरीको अर्कै पत्ता हुन्छ के?
अहिले बुझ्यो सेतो। यो सेतो फुल स्ट्रबेरीकै हो।
अनि कहाँदेखि यता आएछ भने त?
कसरी आउँदैन त, आइहाल्छ नि। यहाँ कत्रो ठुलो छ। स्ट्रबेरीको बोट हो यो। ऐसेलु भन्छ। स्ट्रबेरी हो यो बाजे। ऐसेलु पो भन्छ।
भुइँ ऐसेलु। भुइँ ऐसेलु हो के? लगेर रोप उखालेर।
नादिन कति मिठो। स्ट्रबेरी हो क्या बाजे?
हो, हो।
कति धेरै फलेको त। स्ट्रबेरी हेर्नु गाइस, रातै छ। लु जाने अब।
ठेकी पनि देखियो। उयो किन ल्याएको नानीलाई? छ्यामा त ऐसेली होइन त, के हो भन्नु त छ्यामा? स्ट्रबेरी हो यो। लु जाम नानी आऊ। स्ट्रबेरी पो हो त यो त। बोजू यो ऐसेली होइन, स्ट्रबेरी हो। अनि स्ट्रबेरी भुइँमा त फल्छ त अनि। अँ खाने। गाइस म फाइनली झरिसकेँ। देख्नु म कति डर रहेछु। खोइ मलाई त टोकेन। खोइ कहाँ छ? स्ट्रबेरी पो त यो त। माथि गएँ क्या, अनि यस्तो हेर्छु सेतै फुल फलेको थियो यो। अनि स्ट्रबेरीको फुल होइन त, हेर्नु त बोटै स्ट्रबेरीको हो। अनि फुल फलेको छ, अनि यिनीहरू ऐसेल भन्दै खान्छ, अनि स्ट्रबेरी जस्तो लाग्छ।
स्ट्रबेरी पो रहेछ।
अनि फुल पनि देख्छु, अनि यो फुल त स्ट्रबेरीको हो भनेर अनि त्यहाँबाट चिने। अब खान्छु यहाँ, वा सबै खान्छु म यहाँ।
ए सबै सक्यो।
के अरे?
कति थियो टिप्दिनस्? तेरो बोजू चाहिँ खोइ।
के होस्?
यो घर लानुपर्छ नि, अनि खानुपर्छ।
खा त पनि।
तिनवटा रहेछ बोजू, ठुलो रहेछ त्यहाँनिर, अनि उता सानो रहेछ, उता सानो रहेछ। कहिले म खान्छु?
त्यो पनि थुप्रो रहेछ।
यो माथि झन् यही मात्र रहेछ माथि।
यस्तो?
माथि रातै। अनि यहाँ त फुल फलेको छैन, माथि त यत्रो त फुल फलेको। ठेकी कि ठेकी हेर्न आँटेको, खेती हेर्न आँटेको? ए म अहिलेको लागि चाहिँ हाल फोटोग्राफर भइरहेको छु। मेरो पुरै फ्यामिलीको म फोटो खिच्दै खिच्दै छु। यहाँ हाम्रो के अरे सम्झना म्याडम बसन्तपुरमा वा टक टक लगाएर आउन खिच्ने। अब हिरो नि बोजू आउनुभयो। खोइ बाजे आउनु न त।
आउँदैन।
मैले चाहिँ सबैको फोटो खिचेर भ्याइसकेँ। अब चाहिँ हामी जाने गाडीमा चढेर फेरि। आइया। अहिले चाहिँ हामी चोलुङ पार्क आइसकेको छौँ। बाजेले उहाँ माथि टिकट काट्न जानुभएको छ।
ओइ निन्द्रा लाग्यो?
मान्छे यार यसले
चोलुङ पार्कमा चाहिँ चोलुङ भनेको लिम्बू भाषाबाट ढुङ्गा भनिन्छ नि त। सो चोलुङ पार्कमा चाहिँ ढुङ्गै ढुङ्गा छ, मतलब ढुङ्गाको मूर्ति छ क्या यहाँ चाहिँ सबै चोलुङको मूर्तिहरू। चोलुङ भनेको चाहिँ हाम्रो लिम्बू भाषाबाट ढुङ्गा। सो ढुङ्गै ढुङ्गा छ, बाटो पनि ढुङ्गाकै छ यहाँ देख्न सक्नुहुन्छ। अनि मूर्तिहरू पनि ढुङ्गाको छ, सबै ढुङ्गाको छ। सो फाइनली हामी चाहिँ चोलुङ पार्क आइसक्यौँ।
मेकअप गरेको
200 100 अब जति दिँदा मिल्छ। ल जाम।
बिचरा आमालाई एक्लै छोडिदिकन ल्याम्की ल्याम आउनु भएछ त।
ल्याम्केले पनि आएछ ल हौ। अनि आमा एक्लै छोडेछ त हौ।
आमा आउनुहुन्छ।
ए जेसुकै होस् है,
रिङ्गटा त्यसलाई रिङ्गटा।
तिमी चाहिँ हिँड
हिँड्नु न हिँड्नु।
न आमाले एक्लै नि पुरा उता उता सबै सिनारी लिनु।
आमा बोजू लिएर आउनु। तल जाने एकैचोटि।
उता घुम्दै घुम्दै जाने यस्तो दुई तिन ठाउँमा छ।
मयुर पनि रहेछ त।
घोडा पनि छ, घोडा पनि छ। उही मयुर पनि रहेछ। वा घरभित्र हेर्नु त कस्तो दामी तरिकाले। ऊ देख्नु, ऊ त्यो घरमा, बिचमा ठुलो घरमा ऊ।
यो घरमा चाहिँ को बस्छ?
त्यो घरहरू क्या दामी लाग्छ र मलाई।
हामी चाहिँ पाले पिलो सबैको फोटो खिच्यौँ होइन। अनि अब हामी तल जान आँटेको। यहाँनिर एउटा अर्को चोलुङ छ, एउटा भयो। अनि त्यहाँ तल पनि छ अरू टन्नै हो, त्यहाँ तल जान्छौँ अब हामी। यहाँ फोटो खिच्दैनौँ, एकैचोटि तल जान्छौँ हामी।
कस्तो ढिलो ढिलो हिँड्नु भएको हौ आमा। आमा पो ढिलो हुन्छ त, तपाईँहरू त छिटो छिटो आउनु न।
बनाइदिएर आइज न, बनाइदिएर आइज।
अघिसम्म त घाम थियो र तातै भएको थियो, अहिले त फेरि जाडो जाडो हुन थाल्यो। पूजा पो गर्नुहुन्छ कि यो ढुङ्गामा? वा गाइज, खोइ हट त म भिडियो गर्छु।
यो ठाउँको नाम के अरे?
चोलुङ देखि, चोलुङै चोलुङ छ। चोलुङ भनेको ढुङ्गा। यहाँ पनि एउटा चोलुङ छ, उता पनि एउटा चोलुङ छ, बाटो पनि चोलुङकै छ। सक्नुहुन्छ यहाँ गोलोवाला छ होइन, अनि ऊ त्यहाँ तल छ सानो चोलुङै चोलुङ छ सबै।
चुला हो त्यो त, चुला हो त्यो त, चुला हो, तिन चुला।
अनि यहाँ पोखरी पनि रहेछ।
राईहरूको।
अँ, राईहरूको तिन चुला देखि।
अँ रहेछ, त्यहाँ तिन चुला रहेछ साथीहरू राईहरूको।
पोखरी पनि कति राम्रो रहेछ। यस्तो पहाडको बिचमा कसरी पोखरी भएको? बनाएको नि, बनाएको होला, आर्टिफिसियल।
यता जाने होइन, यता यताबाट उता उयो गरेर घोडा।
नानीले त कहिले जिन्दगीमा देखेको छैन पिकक चाहिँ।
लु चिसो आउनु थाल्यो नि, छिटो गर।
होस् न त, अनि बोलाएकै हो। अब चाहिँ हामी तल तल जाने साथीहरू। अब ड्रेस, अब चाहिँ ल्याङल्याङ नगरी सिधै गएर ड्रेस लाउने है। लु जाऊँ, हामी सिधै गएर ड्रेस लाउँछौँ। त्यता होइन, यतै हो। हेरिसकेको हामीले, हेरिसकेको, जानु तपाईँहरू। त्यहाँ तिन चुला छ, सबै छ। लुगा लाउने नु हेर्नु, छिटो आउनु न। मम्मी तान्छमा म आइज जान्छ लुगा लाउने जति चाहिँ। के हेरिराख्नु, मूर्ति मात्रै छ त्यहाँ। लुगा पनि अरूले लगाइरहेछ जस्तो छ। ढिलो हिँड्नुहुन्छ बाजे बोजूहरू, अनि उता उता पनि घुम्न जाने भन्नुहुन्छ। हामी सबै घुमेर आइसक्यौँ, ढिलो हुन्छ घर जानको लागि। गाइज हामी चाहिँ चोलुङ पार्क आइसक्यौँ र चोलुङ पार्कको यो चाहिँ सबभन्दा ठुलो चोलुङ होला है सायद होइन। उता उता सानो सानो थियो तिन चुलाहरू थियो अनि अरू अरू चोलुङहरू थियो। यो चाहिँ सबभन्दा ठुलो चोलुङ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चोलुङ पार्क। र यो चोलुङ भनेको चाहिँ हाम्रो लिम्बू भाषाबाट ढुङ्गा। सो यहाँ चाहिँ यत्रो ठुलो चोलुङ है। पूजा पनि गर्नु हुँदो रहेछ माथि माथिको चोलुङमा चाहिँ। यहाँ चाहिँ चोलुङ लु भन न नानी, हामी चोलुङ पार्क आयौँ भन न, भन न छिटो, चोलुङ पार्क आयौँ भन न, आयौँ चोलुङ पार्क नमस्ते भन न।
चढी ढोकिसक्यो।
ओ सो अब चाहिँ हामी ड्रेस लाउन जान्छौँ सिधै। यहाँ चोलुङ यो चोलुङको अगाडि पनि फोटो खिचिदिनु अरे, अनि त्यहाँदेखि चाहिँ ड्रेस लाएर अनि अरू अरू भिडियो फोटोहरू खिच्छौँ फेरि। Look at your horse.
अहिले त्यताबाट हामीलाई घोडा लिएछ।
हर्सलाई नेपालीमा ए घोडा भन्छ। म यहाँ पनि चढ्छु। कस्तो राम्रो। म अस्ति एकचोटि इलाममा चढेको थिएँ, कस्तो मजा आउँछ घोडामा चढ्न। जन्माही जन्म। कता सिधा हो? चुच्चो अगाडि हो कि?
चुच्चो अगाडि हो।
सो गाइस म चाहिँ घोडा चढ्न आँटेको, यहाँ देख्न सक्नुहुन्छ।
लु चढ लु छिटो। हामीलाई फेरि लु अङ्कल उसलाई पनि अगाडि राखिदिनु ल।
चढौँ
अलिक यता ल्याउनु त, अलि नचढ अङ्कल नभनिकन।
वा guys look at your hat. यो ह्याट कस्तो खतरा छ। वाउ,
एकैचोटि लानुहुन्छ, बच्चा जस्तो गर्दैन होला नि त।
यो यसरी छोप्छ।
ल
लु नानी अट्छ।
यहाँ
अर्को लु
हर्दा म हर्दा।
ज्यान गयो भने बेबीलाई चाहिँ छोड्ने होइन नि फेरि।
ए एकछिन हल्का।
यहाँ दुईटा
वाउ च्यावा हजुर यहाँ दर पक्रिने रहेछ सामान।
कहाँबाट
म्युजियम छ भित्र।
गाइस हामी चाहिँ घोडा, म यहीँ छु त एलपी। गाइस हामी चाहिँ घोडामा चढ्छ कि अब जाने घोडामा चढेर हो।
आशा आशा अरे।
नचढ्ने लु, आऊ त, नचढ्ने भने आऊ।
नाटक यसको फेरि अहिले चढ्छु भन्यो भने फेरि ल चढाउँदिनँ नि म अब चाहिँ। जान्छ जान्छ त्यतै भिडियो गर।
नाटकी, मेरो नाटकी छोरी हो नि त।
वाउ गाइस कस्तो मजा आउँछ घोडा चढ्न।
घर्छु।
किन पक्रिनु यहाँ चाहिँ?
अनि यो लगाउनु खै त यही छैन यहाँ।
तैँले अब काबु गर्नु पर्यो।
के गर्ने यो?
त्यो लगाउनु हो, तपाईँ यता तान्यो भने यतै हिँडिन्छ, उता तान्यो भने उतै हिँडिन्छ।
ल अङ्कल म यो
हुँदैन, अनि त्यसरी त राम्रो आउँछ त।
त्यसरी यसलाई यता तान्यो भने यता आउँछ, उता तान्यो भने उतै जान्छ।
ए ल त्यसो भने त ए जाओस् आफै कता जान्छ जाओस्।
यता आउनु यता एक ठाउँ छिराउनु पर्छ, बाइक
यस्तो गर्नु न।
ए ए दाजु अगाडि आइज न छिटो।
लास्ट आउनु त। अनि तपाईँहरू पनि घोडा
अनि कसरी हिँडेको घोडा?
वाउ खतरा दामी। ए आफूलाई थाहा रहेछ त बाटो त आफै हिँड्दो रहेछ।
हो।
I love horse यार, कस्तो मजा आउँछ नि। टोपी लाएर राम्रो देखेको।
अँ काउमेन वुमेन
यस, एकचोटि अब सिधा गरेर भिडियो बना त सिधा। आफ्नो बाटो पनि ठ्याक्कै थाहा रहेछ म त। के हो यति साह्रो ज्ञानी।
मलाई ल, मलाई अब ल दाइ।
झर न बहिनी,
एकछिन न अङ्कल आउनुहुन्छ होला नि अनि झर्छु। कस्तो मलाई फोटो खिच्दै अगाडि आएर अङ्कल एकदिन एउटा फोटो खिचिहाल्छु। आइज त्यो।
इलामतिर।
कस्तो मजा आउँछ नि, यस्तो मजा आउँछ नि म भन्न सक्दिनँ।
जिन्दगीमा चढ्दिनँ यार म त यस्तोमा।
घोडा देख्ने बित्तिकै चढ्नु चाहिँ पर्छ है साथीहरू, यस्तो मजा आउँछ नि।
होइन साह्रो नतान्नु, यतिको।
बदमास रहेन रहेछ नि त घोडा। अँ आफ्नो बाटो ठिक्कै यति भनेर उसलाई थाहा रहेछ, आएर फेरि उसकै ठाउँमा बस्दो रहेछ। बाई बाई फेरि गएको। ए मजा आयो। खोइ पक्रेँ। Bye bye. वा
डर लाग्थेन अघि?
खोइ हाम्रो आमा।
कति बेलादेखि हिँडेको हो बिचरा, थाकेको होला नि होइन अङ्कल? कति बेलादेखि हिँडेको होला, थाकेको कस्तो होला?
11 बजेदेखि।
रेस्ट पनि गराउनुहुन्छ? रेस्ट गराउनुहुन्छ घोडालाई?
अनि अहिले त भर्खरै मान्छे आएको छैन।
कुदाउनु न अलि, कुदाउनु न।
मान्छे नआएको बेलामा त रेस्टै हुन्छ।
हो, बिस्तारै लैजाऊ, बिस्तारै लैजाऊ, हामीलाई चलाउन आउँदैन।
बिचरा
डर लागेन तपाईँलाई अघि? लाग्यो नि। अङ्कल भरिको त रेस्ट पनि दिनु है घोडालाई, रिसले फेरि लडाइदिन्छ नि होइन?
ढुङ्गामाथि चढायो, हामी त माथि पुग्यौँ।
कस्तो र तर मजै आउँदो रहेछ।
गर्दै रहेछ त फेरि भयो भने।
कति वर्ष भयो अङ्कल यो घोडा? अब झरौँ,
झर बहिनी
अलि अरू झर्नु गर्नु।
मजा आयो तर।
ल त।
तैँले पनि गरिस् भिडियो?
एकदम मजा। ए टोपी त खोल्नै बिर्सिरहेको, खोइ अगाडिबाट फोटो खिच। साथीहरू हामी चाहिँ घोडा पनि चढिसक्यौँ होइन। मैले 2 राउन्ड हाने, एक राउन्ड अनि एक राउन्ड योसँग। अनि ड्रेस लाउनको लागि चाहिँ 20 मिनट पर्खिनु पर्ने रहेछ, किनभने खाली रहेन रहेछ, मान्छेहरू लगाइराख्नु भएको रहेछ। सो अहिले चाहिँ हामी त्यतिकै बसिरहेको छौँ डुलेर। एकछिनपछि टाइम भएपछि अनि ड्रेस खाली भएपछि हामी ड्रेस पनि लगाउँछौँ अनि भिडियोहरू खिच्छौँ, के के गर्छौँ। अहिले चाहिँ हेर्नु बेसन कस्तो मजाले ढुङ्गामा एट्याच गरेर।
के को बेसन हौ?
नक्कली।
अहिले गाना खान पर्दैन।
हामी मोरङबाट।
यो चाहिँ अलिक जुम गर, जुम गर नि।
साथीहरू हेर्नु हुचिल, साथीलाई हुचिल हुचिल भन्दै जिस्काउँथ्यौँ, यहाँ हेर्नु रियलको हुचिल देख्यौँ। वाह
त्यही साथीलाई मेन्सन।
ओ हुचिल अरे यो चाहिँ। गाइस यो चाहिँ राइनी भइरहेको छ यहाँनिर, यता हेर त। म चाहिँ लिम्बुनी भइरहेको छु, कानमा यत्रो यत्रो झुन्डाएर।
ए
हामी दुईजना लगाइसकेर फोटो खिच्न जाने बाहिर। हेर्नु कानमा कस्तो झुन्डिरहेको छ। कस्तो देख्यो तेरो दिदीलाई, राम्रो देखिस्?
लु साथीहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ यस्तो ड्रेस लगायौँ। मैले चाहिँ लिम्बूको लगाएँ अनि यसले चाहिँ राईको लगाएँ। सो अहिले चाहिँ हामी फोटो भिडियो गर्दैछौँ, तर ढिलो भइसक्यो भनेर हामीलाई कराइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। साथीहरू हामी सबैजनाले चाहिँ लुगा सुगा लगाइसकेर फोटो सोटो खिचेर अब चाहिँ हामी चोलुङबाट पनि जाँदैछौँ होइन। अब चाहिँ हामी सिधै घर जान्छौँ होला। घाम पनि आयो अलिअलि।
देखाउनै पर्ने अरे, पानी पर्छ नजाउँ भन्दा भनेन।
ऐसेलु छ, पाकेको छ त्यो त अर्धै टिप्नु अरे झन्डै गयो कि म पनि घाम। ऐसेलु गाइज पिरो हुन्छ।
गाइस, ऐसेलु फल हो बोटेमा, कान्छीको कमर देखो ओठेमा भन्ने गीत हो। गाइस, तपाईँहरूले सुन्नुभएको छ भने
लु जाम आइज जाम।
खोइ त बाहिर छैन।
आइज न, काँडा हुन्छ। ऐसेलुको बोटमा नि काँडा हुन्छ।
बाजे बाजे
छैन। यो फोटो खिच्न नजान्ने मान्छेहरूसँग चाहिँ नहिँड्दा पनि हुँदो रहेछ राम्रो राम्रो। मैले सबैजनाको फोटो खिच्थेँ, मिलाई मिलाई खिच्थेँ, सबै फुल फ्यामिलीको पनि खिच्थेँ, सबैको फोटो मिलाई मिलाई खिच्थेँ, तर मेरो एउटै फोटो खिचेको छैन। कसले पनि एउटै फोटो राम्रो खिचिदिएको छैन। मैले एउटै फोटो खिचेको छैन। यत्रो म तिनजुरे बसन्तपुर आएँ, तर मैले एउटै फोटो खिचिनँ क्या। त्यो भएर मलाई कस्तो रिस उठिरहेको छ नि। मैले चाहिँ सबैको फोटो खिच्थेँ फेरि राम्रो राम्रो है। अब चाहिँ हामी घर जान आँटेको। अनि साथीहरू अहिलेको चाहिँ 3:38 भयो। अब हामी घर 5, अघि आउँदा त 5 घन्टा लागेको थियो, 3:38।
3, 4, 5, 6, 7, 8, 8 बजी घर पुग्छु होला।
अनि 8-9 बजे अब कतिखेर घर पुग्छौँ। अब धनकुटा होइन, हिलेमा पनि रोकिने होला, अनि भेरेटारमा पनि रोकिने होला होइन बाजे?
धनकुटा।
हिलेमा पनि रोकिने हो।
बाजे बाजे।
अनि अब कतिखेर के हुन्छ अब हेर्दै जानु होला। अब चाहिँ हामी घर जान्छौँ। अहिले चाहिँ बेलुकाको 6 बज्न आँट्यो होइन, त्यही पनि अझै हामी घर पुगेको छैनौँ, भेरेटार पनि पुगेको छैनौँ, हामी तम्मर खोला पनि पुगेको छैनौँ, अझै यतै छौँ। सो त्यही भएर आज भ्लग चाहिँ यति लामो भइरहेको छ, यति लामो भइरहेको छ। आजको भ्लग चाहिँ म पार्ट 1 पार्ट 2 गरेर हाल्छु होला सायद। अब के हुन्छ कसो हुन्छ, हामी भर्खर घर जाँदैछौँ। अब कतिखेर पुग्छौँ भरे घर गएर म अब के के गरिसकेर अब त्यहाँ अब धेरै लामो भयो भने त अब मलाई पनि त्यो नहाल्न पनि मन त छैन, हाल्न त मन छ। सो धेरै लामो भयो भने चाहिँ म पार्ट 1 पार्ट 2 गरेर हाल्छु। अफकोर्स पार्ट 1 सुरुमा आउँछ, त्यसपछि पार्ट 2 आउँछ। सो अहिलेको लागि चाहिँ हामी घर जाँदैछौँ, अझै पनि घर पुगेको छैनौँ, हेर्दै जानु होला। हामी चाहिँ यताबाट भिडियो बनाउने भनेको थियौँ कि, तर अँध्यारो आयो अनि उताबाट उज्यालो आउँदो रहेछ, त्यही भएर हामी चाहिँ यताबाट हिँड्दै जाँदैछौँ। अनि हामी चाहिँ अहिले तम्मर खोलाको के भन्छ पुलमा हिँड्दैछौँ। देख्न सक्नुहुन्छ हजुरहरू, यत्रो ठुलो रहेछ यो खोला, यत्रो ठुलो रहेछ। त्यो हुन्छ नि
बाढी आएको छैन,
बाढी आएको होइन, खोला यत्रो होला, ख गरेर कत्रो आउँदैछ खोला। अनि ठुल्ठुलो खोइ पुलै हल्लिँदो रहेछ, के भएर हल्लेको हो नि। ओइ कसम गाइजहरू, त्यो अब कोही कोही त आउनुभएको होला, म फर्स्ट टाइम हो यो, होइन मेरो फर्स्ट टाइम होइन, यो सेकेन्डचोटि हो।
बाढी आएको। मेरो पनि फर्स्ट टाइम।
अस्तिचोटि आउँदाखेरि त यहाँको पानी ग्रिन ग्रिन कलरको थियो, खोइ अहिले त पुरै
होइन, अस्ति अस्ति पानी पऱ्यो त्यही भएर हो के।
बाढी आएको होला नि। खोइ हट त,
बाढी आएर क्या यस्तो हुन्छ, अझै कत्रो हुन्छ।
खोइ हट त, म यहाँ भिडियो बनाउँछु। देख्नुभयो कत्रो कत्रो त्यो ऊ भइरहेछ क्या पानीको छाल। यहाँ झन् कति धेरै छ, कत्रो ठुलो खोला रहेछ। अनि ठुल्ठुलो ट्रकहरू आउँछ नि, ठुल्ठुलो ट्रकहरू आयो भने त नि यो पुलै हल्लिँदो रहेछ क्या, यिनीहरू आउँछ नि ट्रकहरू।
कि टिपरहरू, ट्रक टिपरहरू आउँछ नि, उतै हल्लिन्छ, पुरै पुलै हल्लाइदिन्छ यिनीहरूले त। बाजे त आइसक्नु भयो क्या हो, बोल्दै हुन्छ क्या। खै धेरै उता नजाए, भिडियो पनि बनाउनु पर्छ। यस्तो भयो क्या साथीहरू, अब एक दिनमै हामीले बसन्तपुर, तिनजुरे, चोलुङ पार्क सबै घुम्यौँ क्या। त्यही भएर मेरो भ्लग यस्तो लामो भयो, त्यही भएर पार्ट वान पार्ट टू गरेर आउँछु। Oh my god, so scary, कस्तो डर लाग्छ। फर्स्ट टाइम म तम्मर खोलाको पुलमा यसरी हिँड्दैछु। हामीले चाहिँ यहाँ पुलमा टिकटक बनायौँ, फोटो खिच्यौँ। अब चाहिँ हामी जाने भयो बाजे, जा।
भयो तिमीहरू ल
अँ भयो ल, अब चाहिँ हामी गाडीमा चढेर सरासर घर जाने। त्यो खतरा छ पुल, घर जाने है बाजे। अब
जाने अब। ल खुट्टा किनिसक्यो, भरे घरमा गएर खाने हो।
राम राम राम, उता के हो अनि यो?
250मा मैले किनेको। लु चढ चढ।
यहाँ बुझीमा राख्नु।
ओहो एउटा भाँडा के चाहिँ पर्दैन।
एउटा
होइन झगडा नगर है त्यहाँनिर।
गाडीमा चढ्यौँ, अब चाहिँ जाने गाइज। 6:30 भयो होइन, तर हामी भर्खर भेरेटार आइपुग्यौँ। अझै भेरेटारदेखि पनि कति टाइम लाग्छ, अब कतिखेर पुग्ने हो पनि घर थाहा छैन, कति बजे पुग्ने हो। अब भेरेटारदेखि धरान पुग्ने कति घन्टा लाग्छ, अनि त्यहाँदेखि धरानदेखि हाम्रो घर पुग्न कति एक घन्टा, एक घन्टा त लाग्दैन होला, आधी घन्टा जति। त्यही पनि हामी अझै भर्खरै भेरेटारमै छौँ। अब जाँदैछौँ हामी, हल्ला गर्दै नाच्दै जाँदैछौँ। नि नानी अँ भन न, अँ भन न, अलिक ठुलो भएन अझै। स्कुल जान्छौ? कोसँग जान्छौ स्कुल? ल बाई, घर गएर भेटौँ ल भन। Okay bye bye. साथीहरू, बाजे बिस्तारी। होइन उताबाट गाडी आउँदैन नि त, यताबाट हो नि त गाडी। गाइज हामी चाहिँ धरान आइपुग्यौँ। अहिले चाहिँ ठ्याक्क 7:10, 7:09 जति भयो होइन। यति बेला हामी धरान आइसक्यौँ। अब धरानदेखि 45 आधी घन्टा कति मिनट लाग्छ होइन। सो सबैजनाले चाहिँ भन्दै हुन्थ्यो केराबारीको बाटो नजाने भनेर, खोला पनि छ अनि जङ्गल पनि छ, डर लाग्छ भनेर। लेडिजहरूले चाहिँ भन्दै हुन्थ्यो मेन गरी डर लाग्छ भनेर।
मासु लाने
बङ्गुरको मासु, बङ्गुरको मासु।
साग मात्रै ल, साग मात्रै खा।
ओ my God, कस्तो सागसँग भात खानु हौ। ए ल ल। सो लेडिजहरूलाई चाहिँ भन्दै हुनुहुन्थ्यो डर लाग्छ खोलाको बाटो जङ्गलको बाटो नजाने भनेर। सो वान एन्ड ओन्ली हाम्रो जेन्ट्स हुनुहुन्छ यहाँनिर, हाम्रो बाजे मात्रै एक्लै मेल। सो उहाँले चाहिँ भन्नुभयो हामी नाइ केराबारीको बाटै जाने भनेर, ए केराबारीको बाटो जाने भनेर। सो अब चाहिँ हामी केराबारीको बाटो जान्छौँ। अब चाहिँ हामी घर पुग्न आँटेको छौँ सायद। के भयो हौ? 7:30, 7:45 जतिमा चाहिँ पुग्छौँ होला हामी। अब चाहिँ एकैचोटि घरमा गएर भेटौँला साथीहरू। गाइज उहाँहरू चाहिँ जङ्गल आउँदैछ भनेर डराएर बसिराख्नु भएको छ है। केराबारीको जङ्गल आउन आँट्यो भने डराएर बसिराख्नु भएको छ। हामी चाहिँ छ्यामाकोमा आइसक्यौँ, छ्यामाहरू उत्रेर गइसक्नु भयो। अनि हाम्रो बोजूले के भन्दै हुन्थ्यो, मैले त कसम मलाई कट्टुमै छेरिसकेको थिएँ।
भयो लगाउँ त
किन अरे भन्दा मेन भूत भन्दा पनि भित्री चोरसँग डर लागेको अरे क्या हाम्रो बोजूलाई।
अन्त मलाई
कसम मलाई बोजू भन्दै त मैले त कट्टुै छेरिसकेको थिएँ भन्नु न, भन्नु न कट्टुै छेरिसकेको थिएँ भनेर।
म त साँच्चैकै डर लाग्यो। ल अब बोक्नु भन्दा कान्छीले धुलो हुन्छ भन्छ।
कसम मलाई मैले कट्टुै छेरिसकेको थिएँ भन्नु।
अब चाहिँ हामी घर जान्छौँ अनि एकैचोटि घर गएर भेटौँ ल। साथीहरू, हामी चाहिँ घर आइसक्यौँ होइन। अनि यस्तो गलेको छौँ हामी सबैजना, यस्तो गलेको छौँ सबजना, अब पाला पिलित सुत्छौँ हामी। अनि भ्लग चाहिँ के भयो भन्दाखेरि अब धेरै लामो भयो कि एक दिनमै तिन चारवटा ठाउँ घुमेर चाहिँ, त्यही भएर लामो हुने भयो, झन्डै 1.5 घन्टा कति घन्टाको, त्यत्रो लामो त अब म हाल्दिनँ भनेर। सो मलाई हाल्न चाहिँ सबै मन थियो, त्यही भएर मैले पार्ट 1 पार्ट 2 गरेर हालेँ। सो अब यस्तै भयो आजको दिनहरू, एकदम राम्रै भयो, ठिकै भयो भनौँ। अनि त्यही ठिकै भयो। पार्ट 1 पार्ट 2 सबै हेरिदिनु भएकोमा हजुर सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye.